अहिले हामीसँग टमाटर छ, टमाटर यो लाइन त्यो लाइन उता लाइन, अनि बन्दा थोरै छ। अब बोडी लगाउन उहाँले चाहिँ सुरु गर्नुभयो, तरकारीवाला बोडी, दाल बोडी त उता भइहाल्यो, तरकारी बोडी। अब प्याजमा पानी हालेछन्, प्याज उखाल्दैछन्, कागती सानो सानो भइसकेको छ, यसपालि अलि राम्रै होला जस्तो छ। अनि उता साइडमा चाहिँ मुला लगाएको थियौँ, हेरौँ मुला के कस्तो भयो। यो सब अब यो उ गरेर मल्चिङ गर्दैछौँ। अब बोडी लगाउँछौँ यहाँ। बोडी लगाइसकेपछि यता मुला लगाएको थियौँ। औषधि सौषधि केही हाल्दैनौँ, अलिकति जति किराले खान्छ खान्छ, किरालाई छोडेको। यो मुला यसमा औषधि हाल्दैनौँ, यति रहन्छ, खालि पानी इरिगेसन मात्र चाहिँ बढी दिएर। यता पनि अलिकति बाँकी छ, यो सब बोडी लगाइदिन्छौँ। अब यो एक कोलिया, त्यो दुई लगभग त्यही 3 कट्ठा जति हुन्छ होला, 3 कट्ठा पुरै छ नि हामी लगाउँछौँ। त्यसपछि प्याज लगाउने भन्ने भइरहेछ, बर्खाको प्याज माथि छोप्नुपर्छ, त्यसको लागि व्यवस्था गर्नुपर्छ। भयो सक्यो भने लगाउने, नत्र भने अरू यस्तै तरकारी बोडीहरू, अरू कुनै लहरे तरकारीहरू चाहिँ लगाउँछौँ। टमाटर ठिक छ, यो सिजनको टमाटर हो, छैन औषधि केही पनि हालेको छैन, जति हुन्छ हुन्छ। शुद्ध चाहिँ अलिक फरक हुँदो रहेछ तरकारी विषादी हालेको र नहालेको तरकारीमा अलिक टेस्ट फरक पर्दो रहेछ। अब यो सबै प्याज उखाल्ने तर्खरमा छौँ, भइसकेको छ, राम्रो छ यसपालिको प्याज। यो पुरै प्याज G9 बल्ल चाहिँ नि 3टा बच्चा दिएछ, अब उखालेर छेउछेउमा लगाउँछौँ। अब यो सबै उखालेर अनि फेरि यसमा पनि बोडी, यो एक कोलिया दुई कोलिया, अनि भयो भने मुला, अनि अरू लौका घिरौँलाहरू पनि साइड साइडमा छ, सबै लगाइसकेको। यसमा चाहिँ नि बोडी लगाएका छौँ। फेरि अब पानी इरिगेसन चाहिँ उता राख्दैछौँ, इरिगेसनको बोरिङ मैले धेरै पहिला गरेको थिएँ, 25 30 35 35-40 वर्ष अगाडि मैले नै गराएको थिएँ, 35 फिटमा छ, राम्रो पानी छ। अनिकाल पर्दाखेरि त्यही पानीले यो सबै 70-80 बिघा जति खेती चाहिँ नि यो त्यही बोरिङले चाहिँ गरेको थियो। तर अब त खानेपानी छ, उसको छ, सबै चाहिँ पानी गर्दाखेरि पानी सुकिसकेको छ। बोडीहरू यो हामी केही पनि यसमा औषधिहरू राखिएको छैन, सब बोडी। यो उखालेर यो जति घिउसेमी छ उखालेर बोडी मात्र हुन्छ, पानी पटाइदिन्छौँ। कागतीहरू ठिक छ। यसरी यो लेमन टी गार्डनको चाहिँ नि गतिविधि योजना सबै चाहिँ नि यहाँहरूलाई निवेदन गरेँ। हस्, धन्यवाद। त्यो एक कोलिया चाहिँ नि हामीले भिन्डी लगाउँछौँ, भिन्डी टिपेको टिपे।